लसो, जति पनि मेरा यो योग फलका भिडियोहरू हेरिरहनुभएका सबै सबै दर्शकवृन्दलाई म लामा सङ्गेको तर्फबाट टसी दिलेक भन्दै म फेरि पनि हजुरहरू समक्ष अर्को योग फलका भिडियोहरू लिएर उपस्थित भइसकेका छु। सर्वप्रथम त म हजुरहरू सबै सबैजनालाई मेरो यो सङ्गे छिरिङ डुक्पा युट्युब च्यानलमा स्वागत जनाउन चाहन्छु र साथै भोलिको योग फलहरूलाई पनि म सुरु गर्न चाहन्छु है। र भन्दै अब हामीले भोलिको योग फलहरूलाई हेर्नु पर्दाखेरि भोलिको बार चाहिँ पर्न गएको रहेछ बिहीबार है। अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको जनवरी 23 तारिक अनि नेपाली महिनाको चाहिँ तपाईँको माघ 10 गते र तिब्बती महिनाको चाहिँ तपाईँको छे निसु चफी है, अर्थात् 24 गते पर्न गएको रहेछ है। र भन्दै अब हामीले भोलिको योग फलहरूलाई हेर्नु पर्दाखेरि भोलिको योगको फल चाहिँ के कस्तो पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ भोलिको योगको फल चाहिँ लुङ्गी ठेपा पर्न गएको रहेछ। अब यो लुङ्गी भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ लुङ भन्नाले चाहिँ वायु अनि ङी भन्नाले चाहिँ दुई। अब यो वायु दुईको योग पर्न गएको रहेछ। अब यस योग चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ यस वायु दुईको योगलाई चाहिँ हामीले सम्पदा योग भनेर पनि भन्ने गर्दछौँ है। र अब यस योग चाहिँ एकदमै राम्रो योग रहेछ। अनि यस योगमा चाहिँ के कस्तो कार्यहरू गर्नुहुन्छ त भन्दाखेरि चाहिँ यस योगमा चाहिँ हजुरहरूले कुनै पनि कार्यहरू गर्नुभएको छ भने अनि छिटो पूर्ण हुन्छ भनेर बताएको छ है। अनि चिताएको कुरा पनि चाँडै पुरा हुन्छ भनेर बताएको छ है। अब यस योगमा चाहिँ हजुरहरूले कुनै पनि लामो छोटो यात्राहरू गर्न भए है, अनि कुनै पनि कार्य वा क्षेत्रमा इच्छा शक्ति बढाउन अनि बिग्रेको सम्बन्धहरूलाई मिलाउनको निम्ति राम्रो योग मानिँदो रहेछ है। र भन्दै अब भोलिको योगको फल राम्रो रहेछ। अनि अर्को चाहिँ अब हामीले नम्गो विषयमा हेर्नु पर्दाखेरि भोलिको नम्गो है, नम्गो च्यु हुन्छ, 10वटा नम्गो हुन्छ। अब यी 10वटा नम्गो मध्ये चाहिँ भोलि चाहिँ कुन चाहिँ नम्गो पर्न गएको रहेछ भन्दाखेरि चाहिँ भोलिको चाहिँ तपाईँको मक पर्न गएको रहेछ है। अब यो मक पर्दाखेरि चाहिँ के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ यो नम्गो मक परेको बेलामा चाहिँ अनि मुद्दाहरू लड्न हुँदैन है, अनि लडाइँ झगडाहरू गर्न हुँदैन है। र भन्दै अब हामीले अर्को चाहिँ अब भोलिको लासा सोक्सा सेसा विषयमा हेर्नु पर्दाखेरि भोलिको लासा कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न हुने बार भयो है। अनि सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्न हुने बार भयो है। अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न नहुने बार भयो है। अब यी लासा सोक्सा सेसा मध्ये चाहिँ भोलि कुन कुन लोको पर्न गएको छ भन्दाखेरि चाहिँ भोलिको चाहिँ अब तपाईँको बाघ वर्ग र खरायो वर्ग है, ताक्लो अनि हेलोको चाहिँ लासा पर्न गएको रहेछ है। अब यी बाघ वर्ग र खरायो वर्गको चाहिँ हरेक बिहिबार लासा पर्ने गर्दछ है। र कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्नुहुने बार हो है। अनि अर्को चाहिँ अब तपाईँको बाँदर वर्ग र चरा वर्ग है, टेलो अनि छ्यालोको चाहिँ सोक्सा पर्न गएको छ है। अब यो टेलो र छ्यालोको पनि हरेक बिहिबार चाहिँ सोक्सा पर्दछ है। अनि अर्को चाहिँ अब तपाईँको गोरु वर्ग, गरुड वर्ग, भेडा वर्ग र कुकुर वर्ग है, लङ्लो, डुग्लो, लुक्लो अनि खिलोको चाहिँ सेसा पर्न गएको रहेछ। अनि अब यी चारवटा लोको चाहिँ हरेक बिहिबार सेसा पर्दछ है। कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न नहुने दिन भनौँ है, अथवा बार भनौँ। अनि अब यो लासा सोक्सा सेसाहरू हजुरहरूले राम्रोसँगले चिनिराख्नुहोस् होला, किनभने अब यो लासा सोक्सा सेसा भनेर चाहिँ अनि यही बार नै पर्मानेन्ट बस्दछ हजुरहरूको है। अनि अब हजुरहरूले यसलाई राम्रोसँगले चिन्नु भएर अनि के कस्तो कार्यहरू गर्नुहुने नगर्नुहुने हजुरहरूले गर्न सक्नुहुनेछ है। र भन्दै अब अर्को चाहिँ हामीले भोलिको पौनापातहरू जाने दिशालाई हेर्नु पर्दाखेरि भोलिको दिनमा पौनापातहरू जानु परिहालेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ भोलिको यो बिहिबारको दिन चाहिँ तपाईँको पौनापातहरू जानु परिहालेमा चाहिँ पश्चिम दिशा पारेर जानुपर्ने रहेछ है। भोलिको दिनमा चाहिँ पश्चिम दिशा राम्रो रहेछ। अनि अब यो हजुरहरू कहीँ पौनापातहरू गइहाल्नु पर्यो भने पश्चिम दिशा पारेर जानुहोस् होला है। र भन्दै अब अर्को चाहिँ अब हामीले कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि भोलिको दिनमा कपालहरू काट्नु हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ भोलिको यो तिब्बती महिनाको छे ङिसु चासी है, अर्थात् 24 गतेको दिन चाहिँ कपालहरू काट्न नहुने रहेछ है। अब भोलिको दिनमा कपालहरू काटिहाल्यो भने के हुन्छ त भन्दाखेरि चाहिँ भोलिको दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ अनि नेत्रको पीडा हुन्छ भनेर बताएको छ है। आँखाको सम्बन्धित रोगहरू लाग्न सक्छ है। र त्यसै कारणले गर्दाखेरि अब भोलिको यो कपाल काट्ने दिनहरू राम्रो छैन रहेछ। अनि हजुरहरूले भोलिको दिनमा कपालहरू नकाट्नुहोस् होला है। र भन्दै अब हामीले अन्तमा समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ है। अब यी समय मात्र नभएर शुभ समयलाई हेर्न धेरै जरुरी पर्दछ है। त्यसै कारणले गर्दाखेरि अब भोलिको कुनै पनि कार्यहरू गर्नको निम्ति शुभ समय चाहिँ बिहानको 5 बजीको राम्रो रहेछ है। अनि तपाईको दिनमा 12 बजीको राम्रो रहेछ, अनि बेलुकीको 5 बजीको राम्रो रहेछ है, अनि मध्यरातको 12 बजीको राम्रो रहेछ। अब यी चारवटा समयहरू राम्रो रहेछ। अनि हजुरहरूले भोलिको दिनमा अब कुनै पनि कार्यहरू गर्नु परेमा यी चारवटा समयहरू पारेर गर्न सक्नुहुनेछ है। र भन्दै अब हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परिहालेमा यी चारवटा समयलाई हेरेर गर्नुहोस् होला है। र भन्दै अब भोलिको योगफलहरू पनि यति नै रहेछ है। अनि अब म यो योगफलको भिडियोलाई यही नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म हजुरहरूलाई योगफलहरूको जानकारी दिलाउनको निम्ति अर्को योगफलको भिडियोहरू लिएर उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति पनि हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् होला है। अनि जतिजनाले पनि हेर्नुहुँदैछ, जतिजनाले पनि हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबै सबैजनाले लाइकहरू गरिदिनुहोस् होला अनि सेयरहरू पनि गरिदिनुहोस् होला है। र भन्दै हजुरहरूलाई यो लासा, सोक्सा, सेसा, मेवा, पार्खा, खम, लो इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ है। र यी मात्र नभएर अब अन्य कुराहरूको निम्ति पनि कमेन्ट गर्न सक्नुहुनेछ है। र भन्दै हजुरहरूलाई म कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म हजुरहरू समक्ष यहीँबाट बिदा लिन चाहन्छु। लसो, थुजिछे।